मैले सेयर गरेको स्क्रिन तपाईँहरूकोमा देखिएको छ?
हजुर सर।
छ सर, देखिरहेको।
ल, हामीले लास्ट क्लासमा च्याप्टर वानको डिफ्रेन्ट टर्मिनोलोजिजहरूको बारेमा डिस्कस गरेका थियौँ र मैले एउटा सानो टपिक यहाँ राखेको थिएँ क्यास फ्लो डायग्रामको बारेमा र प्रिन्सिपल्स अफ इन्जिनियरिङ इकोनोमिक्स भनेर। आज अलिकति हामी क्यास फ्लो डायग्रामको बारेमा कुरा गर्छौँ। नर्मली कुनै पनि प्रोजेक्टमा प्रोजेक्टले रिक्वायर्ड गरेको इन्भेस्टमेन्ट हामीले दिइसके पछाडि प्रोजेक्टले after certain time revenue generate गर्न थाल्छ र त्यो रेभेन्यूलाई कन्टिन्यू गर्नको लागि अपरेसन एन्ड मेन्टेनेन्सहरू हामीले बारम्बार लगाइराख्नुपर्छ। त्यसो भए त्यो प्रोजेक्टमा लगानी गरेको क्यास एज एन इन्भेस्टमेन्टको रूपमा हाम्रो लागि क्यास आउटफ्लो हो भने प्रोजेक्टले जेनेरेट गरेको रेभेन्यू चाहिँ एज इन्फ्लोको रूपमा हामीले ट्रिट गर्छौँ र प्रोजेक्टमा टाइम बाई टाइम हामीले जुन अपरेसन र मेन्टेनेन्सको नाउँमा चाहिँ नि खर्च गरिराखेका हुन्छौँ, त्यसलाई पनि हामीले क्यास आउटफ्लोको रूपमा ट्रिट गर्छौँ। र ultimately at the end of the project हामीले प्रोजेक्टमा युज गरेको एसेसरिजहरू, एसेटहरू, मेसिनरिजहरू बिक्री गरेर हातमा परेको इन्ड भ्यालुलाई स्याल्भेज भ्यालु भन्छौँ। एज अ क्यास इन्फ्लोको रूपमा हामी ट्रिट गर्छौँ। सो प्रोजेक्टमा दुई किसिमको मात्रै क्यास फ्लो हुन्छ, एउटा पोजिटिभ इन्फ्लो, एउटा नेगेटिभ हुन्छ, त्यसलाई आउटफ्लो मान्छौँ हामीले। र यो क्यास इन्फ्लो र आउटफ्लोको अल्जेब्रिक सम गऱ्यो भने त्यसलाई हामीले नेट क्यास फ्लो भन्छौँ। त्यसो भए यो नेट क्यास फ्लो निकाल्नको लागि हामीले इकोनोमिक इक्वालेन्सको कन्सेप्ट लगाएर र इमिडिएटली च्याप्टर टूमा हामी टाइम भ्यालु अफ मनीको जुन कन्सेप्ट भन्छौँ, त्यो कन्सेप्ट लगाएर इक्वालेन्ट गरेको अमाउन्टको नेटवर्थ निकाल्नको लागि कुन क्यास इन हो, कुन क्यास आउट हो भनेर हामीले एउटा ग्राफिकल प्रेजेन्टेसन गर्छौँ। त्यो ग्राफिकल प्रेजेन्टेसनलाई नै हामी क्यास फ्लो डायग्राम भन्छौँ। यसको सर्टेन आफ्नै रुल्सहरू छ क्यास फ्लो डायग्राम बनाउने। नर्मली हरिजेन्टल एक्स एक्सिसतिर हामी टाइम स्केललाई रिप्रेजेन्ट गर्छौँ in year or maybe month or maybe quarter period र भर्टिकल why एक्सिसमा चाहिँ क्यासको अमाउन्टलाई हामी जनाउँछौँ। यदि नेगेटिभ छ भने डाउनवार्ड why एक्सिसतिर क्यास आउटफ्लोलाई रिप्रेजेन्ट गर्ने, यदि क्यास इन्फ्लो छ, पोजिटिभ क्यास हो भने त्यसलाई भर्टिकल why एक्सिसतिर इन्फ्लोको रूपमा हामीले क्यासहरू रिप्रेजेन्ट गर्ने गर्छौँ। यसरी तयार गरिएको क्यास इन र out in with reference of time स्केललाई हामी क्यास फ्लो डायग्राम भन्छौँ। र एट the end हरेक क्यास फ्लो डायग्रामलाई we need to furnished with the applicable interest rate I। हरेक क्यास फ्लो डायग्रामलाई चाहिँ नि आई भन्ने इन्ट्रेस्ट रेटले चाहिँ नि रिप्रेजेन्ट गर्नै पर्छ, सो that economic equivalence गर्नलाई त्यो इन्ट्रेस्ट रेट पिक गर्न सकियोस्। So in totality number of elements हेर्नु भने cash in, cash out, time scale र इन्ट्रेस्ट रेट, यो चारवटा कम्पोनेन्ट मिलेर जुन डायग्राम बनेको हुन्छ, त्यसलाई हामीले क्यास फ्लो डायग्राम भन्छौँ। त्यसको मैले एउटा सिम्पल इक्जाम्पल यहाँ तपाईँहरूलाई देखाइ छ। मेरो आवाज, लाइन गयो यहाँ, मेरोमा पावर कट भयो।
सुनिरहेको छु सर।
ल, फेरि स्क्रिन एकचोटि सेयर गर्छु है त। आवाज दिनुहोस् मलाई, आएको छ स्क्रिन?
आएको छ।
लाइन कट्यो, लाइन कट्यो। ल, सो यो टाइममा मैले तपाईँहरूलाई देखाउन खोजेको एउटा टिपिकल क्यास फ्लो डायग्रामलाई हेर्नुहोस्। राइटपट्टिको फिगरलाई जिरो टाइममा इनिसियलमा हामीले केही क्यास आउटफ्लो गरेको छौँ र यो रेड लाइनले जनाएका छौँ र after certain time, one year, 2 year पछि एउटा सर्टेन क्यास इन्फ्लोज भएको छ, ग्रिन कलरले देखाएको छु।
र आफ्टर 2 इयर्स फेरि अर्को इन्फ्लो भएको छ। त्यसो भए इन टोटालिटी होरिजेन्टलमा टाइम स्केल, भर्टिकल एक्सिसमा चाहिँ नि क्यास फ्लोजहरूलाई रिप्रेजेन्ट गरियो भने त्यसलाई हामीले चाहिँ नि क्यास फ्लो डायग्राम भन्छौँ। र यसको इन्ट्रेस्ट रेट एप्लिकेबल I बराबर 10%, 12% कति हो, त्यो पनि लेख्नु जरुरी छ। र तपाईँहरूले एउटा स्ट्यान्डर्ड साइन कन्भेन्सन चाहिँ के मान्नु पऱ्यो भने, जस्तो आर्थिक वर्षको एन्डमा हामी हर हिसाब फरफरक गर्छौँ, महिनाको अन्तिममा स्यालेरीहरू राउटिङ गर्छौँ र तिर्नुपर्ने तिरो तारो हामी आर्थिक वर्षको अन्तिममा क्लियर अप गर्छौँ, हाम्रो लाइबिलिटीहरू कम्प्लिट गर्छौँ। त्यसो भएको हुनाले तपाईँले क्यास फ्लोमा केही दिएन, बिगिनिङमा हो कि एन्डमा हो भनेर कन्फ्युजन छ भने जहिले पनि इन्ड अफ पिरियड कन्भेन्सन मान्नु पऱ्यो। वर्ष भए एन्डमा, महिना भए एन्डमा, दिन भए एन्डमा, क्वार्टर पिरियड भए एन्डमा मात्रै क्यास फ्लो हुन्छ भनेर एज्युम गर्नु पऱ्यो, अन्टिल एन्ड अनलेस क्वेसनले दिएन भने। हाम्रो एजुम्सन पनि त्यही थियो, जिरो टाइममा प्रोजेक्ट सुरु भयो, एक वर्षपछि इन्फ्लो भयो, फेरि 2 वर्षपछि इन्फ्लो भयो। त्यसो भए हरेक क्यास फ्लोहरू एट the एन्डमा, एउटा इन्भेस्टमेन्ट जिरो बिगिनिङ टाइममा हुन्छ, बाँकी सबै क्यासहरू चाहिँ एट the एन्डमा चाहिँ नि हामीले फ्लो भएको जस्तो भेट्नु पऱ्यो। यसलाई हामीले स्ट्यान्डर्ड साइन कन्भेन्सन मान्नु पऱ्यो। अब लास्ट एउटा टपिक भनेको चाहिँ नि principles of engineering economy or economics भनेर राखेका छौँ हामीले। नर्मल्ली यो तपाईँहरूलाई इक्जाममा सोध्ने मोस्ट प्रोभाबल क्वेसन हो, मोस्ट प्रोस्पेक्टिभ क्वेसन हो, होइन? त्यो कारणले गर्दाखेरि अलिकति यसलाई सिरियसली तपाईँहरूले एक्सप्लेन गर्न सक्ने गरी सुन्नु होला। सबभन्दा पहिलो कुरो, इकोनोमीको मेन अब्जेक्टिभ भनेको हामीले कुनै पनि सिस्टममा प्रफिट म्याक्सिमाइजेसन गर्न खोज्ने हो। जस्तै प्रोजेक्ट लगानी गर्ने, हामी त्यो सिस्टमभित्रको कुरा गर्दैछौँ भने कुन प्रोजेक्टमा लगानी गर्दा प्रफिट म्याक्सिमाइज हुन्छ। त्यसै गरी यदि हामीले कुन मेसिन चुज गर्दा खर्च सबैभन्दा कम हुन्छ, कस्ट सबभन्दा रिड्युस्ड लाग्छ भनेर खोज्यौँ भने प्रफिट म्याक्सिमाइज गरेकै हो त्यो पनि। त्यसो भए इकोनोमीको जनरल कन्सेप्ट भनेको बढीभन्दा बढी प्रफिट म्याक्सिमाइज होस्, खर्चमा बृहत्तर कटौती होस्, यो दुईवटा अब्जेक्टिभ छ भने हामीले प्रिन्सिपल्स पनि त्यसैको सेरोफेरोबाट बनेको जस्तो पाउँछौँ। For example, if you wish to invest in any project, सबभन्दा पहिला तपाईँले बुझ्नु पऱ्यो, आफू कुनै प्रोजेक्टमा लगानी गर्न चाहनुहुन्छ भने do not focused on a single alternative. त्यस्तो प्रोजेक्टहरू के के हुन सक्छन् जसमा तपाईँले लगानी गर्न सक्नुहुन्छ? First you need to develop the case. यसको मतलब यसमा लगानी गरौँ कि यसमा लगानी गरौँ कि यसमा लगानी गरौँ भनेर तपाईँले project A, project B, project C जस्ता अल्टरनेटिभहरू जेनेरेट गर्नु पऱ्यो। So that is the first principle of engineering economy or engineering economics, because without creating the different alternative modes, you cannot invest into the same project. Alternate नै नहेरिकन एउटा मात्रै प्रोजेक्टमा फोकस्ड भएर लगानी गरियो भने त कतै हामी गलत ठाउँमा क्यापिटल इन्भेस्ट त गरिराखेका छैनौँ, योभन्दा बढी बेटर अप्सन त मार्केटमा थिएन, मैले लगानी गरेको के साँच्चै प्रतिफल आउँछ, योभन्दा अरू प्रोजेक्टहरूले प्रतिफल दिँदैन थियो भनेर हामीलाई सोच्नको लागि वर्जित गर्छ। त्यो कारणले गर्दा अल्टरनेटिभ फर्स्टमा जेनेरेट गर्नै पर्यो। So first principle is you have to develop the alternatives. Number two, job alternative हामीले डेभलप गरिसकेका छौँ, हामी सबै अल्टरनेटिभ प्रोजेक्टमा लगानी गर्ने मुडमा त छैनौँ। हाम्रो चाहना भनेको out of them we have to select one of the best. त्यसो भए बेस्ट कसरी छान्ने त भन्दा you have to focus on the particular differences among the alternatives. यो अल्टरनेटिभ भन्दा यो अल्टरनेटिभ कति समय धेरै कुर्नुपर्छ इन्भेस्टमेन्ट रिटर्न हुनलाई, यो अल्टरनेटिभ भन्दा यो अल्टरनेटिभमा कति धेरै लगानी गर्नुपर्छ, यो अल्टरनेटिभ भन्दा यो अल्टरनेटिभमा खर्च कति बढी लाग्छ। इच एन्ड एभ्री एस्पेक्टमा you have to differentiate them. Then after, while you are differentiating the alternatives, you need to apply two more principles. एउटा चाहिँ अल्टरनेटिभहरू सेलेक्ट गर्ने बेलामा डिफरेन्स जुन केलाउनुहुन्छ, you have to apply the consistent view point. For example, तपाईँ एउटा हाइड्रो पावर भन्ने प्रोजेक्ट अल्टरनेटिभ बनाइराख्नु भएको छ, एउटा बिल्डिङ कन्स्ट्रक्सनको प्रोजेक्ट अल्टरनेटिभ बनाइराख्नु भएको छ। हाइड्रो पावर कन्स्ट्रक्सन गर्नको लागि it takes around 7 years. त्यसो भए बिल्डिङ बनाउनलाई कति लाग्छ? You have to take the same view point. Hydro power बन्न 7 वर्ष लाग्छ भने बिल्डिङ बन्न 5 वर्ष लाग्छ होला, कमन।
Consistent view point. तर तपाईँले के पाउनुहुन्न भने हाइड्रो पावर बनाउन 20 करोड लाग्दो रहेछ, बिल्डिङ बनाउन 2 करोड लाग्ने रहेछ। कम्पेयर यसरी नगरिकन एउटा प्रोजेक्ट 7 वर्षको रहेछ, अर्को प्रोजेक्टमा चाहिँ 2 करोड लाग्दो रहेछ भनेर कम्पेयर गर्न पाउनु भएन, because एउटाको तपाईँले कस्ट हेर्दै हुनुहुन्छ भने अर्कोको पनि कस्ट हेर्नु पऱ्यो। एउटा प्रोजेक्टको तपाईँले चाहिँ इन्भेस्टमेन्ट अमाउन्ट हेर्दै हुनुहुन्छ भने अर्कोको पनि इन्भेस्टमेन्ट, एउटाको लाइफ हेर्दै हुनुहुन्छ भने अर्कोको पनि लाइफ, एउटाको ब्याङ्कको ब्याजदर हेर्दै हुनुहुन्छ भने अर्कोको लागि पनि ब्याङ्कको ब्याजदर। यदि तपाईँ एउटा प्रोजेक्टको टेक्निकल इम्प्लिमेन्टेबिलिटी हेर्दै हुनुहुन्छ भने अर्को प्रोजेक्टको पनि टेक्निकल इम्प्लिमेन्टेबिलिटी नै हेर्नु पर्यो। सो इन अ सेन्स हामीले के जान्नु पर्यो त भन्दाखेरि तपाईँले डेभलप गरेका अल्टरनेटिभहरूको कसरी हुन्छ तपाईँले त्यो अल्टरनेटिभहरूको चाहिँ नि वान बाई वान भ्यू पोइन्टबाट तपाईँले चाहिँ नि डिफ्रेन्सिएट गर्न सक्ने हुनु पर्यो, सबभन्दा पहिलो कुरो। दोस्रो, तपाईँले अर्को लगाउनु पर्ने प्रिन्सिपल भनेको के रहेछ त भने, दोस्रो प्रिन्सिपल भनेको चाहिँ नि तपाईँले कमन युनिट अफ मेजर पनि लाउनु पऱ्यो। हामीले कहिलेकाहीँ कम्पेयर गर्दै गर्दाखेरि एउटा प्रोजेक्टमा हाम्रो इन्भेस्टमेन्ट 5 करोडको रहेछ नेपाली रुपिस, अर्को प्रोजेक्टको चाहिँ नि जम्मा $3,000 रहेछ भनेर कम्पेयर गर्न सक्दैनौँ। सेम कमन युनिट चाहियो मेजर गर्ने। एउटा अल्टरनेटिभ रुट रोड कन्स्ट्रक्सनको जम्मा लेन्थ 73 किलोमिटर रहेछ भने अर्कोको लेन्थ नाप्दा तपाईँले माइलमा नाप्न पाउनु भएन। कमन युनिट अफ मेजर चाहियो so that you can promptly differentiate them. एउटा यति किलोमिटर भयो, अर्को कति किलोमिटर, एउटामा यति मिलियन रुपिज इन्भेस्टमेन्ट भयो, अर्कोमा कति मिलियन रुपिज। एउटामा हामीले चाहिँ नि नम्बर अफ स्टेक होल्डर 1000 पिपलसँग डिल गर्नुपर्ने छ भने अर्को प्रोजेक्टमा नम्बर अफ स्टेक होल्डर कतिसँग डिल गर्नुपर्ने, one to one same number of युनिट्समा चाहिँ नि तपाईँले के गर्नु पऱ्यो, मेजर गर्नु पऱ्यो। सो यहाँसम्म आइपुग्दा चारवटा प्रिन्सिपल तपाईँले एकदम सिरियसली हेर्नु पऱ्यो। पहिला अल्टरनेट जन्माउनु पऱ्यो, तिनीहरूको बिचमा डिफरेन्स खेलाउनु पऱ्यो। डिफरेन्स जन्माइसकेपछि तपाईँले त्यो डिफरेन्स के के को रेस्पेक्टमा हो त, पहिला एउटा कन्सिस्टेन्ट भ्यू पोइन्ट लगाउने र एउटा कमन युनिट अफ मेजर लगाएर डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। हेफेजेडली डिफ्रेन्सिएट गर्न पाइएन। Then only you can come to another principle, that is, you have to consider all relevant criteria. अब ती प्रोजेक्टसँग सम्बन्धित अन्य के के इन्भाइरोमेन्टल थ्रेटका कुरा, सोसियल इन्क्लुजनका कुरा, प्रोजेक्टका रिस्कका कुरा, त्यसै गरी आएर तपाईँले चाहिँ नि इन्टरनलाइजेसन अफ एसडिजीका कुरा के के गर्नुपर्ने, त्यो प्रोजेक्टले बढीभन्दा बढी बेनिफिट दियोस् भनेर मात्र सोच्न पाइएन। You have to consider all relevant criteria, even political scenario, even तपाईँको technological condition of the nation, economic growth of the nation, financial aided by the other agencies कस्तो छ र तपाईँको कम्पिटिटर को को छन्, ती कम्पिटिटर पनि अथवा त्यस्तो प्रोजेक्ट लन्च गर्ने अरू को छन् इनिसिएटर, त्यसको सहित हामीले कन्सिडरेसन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा तपाईँले you have to consider all relevant criteria.
बुझ्यो।
कसको आवाज आइराखेको छ? प्लिज काइन्डली म्युट गर्नुहोला तपाईँहरूले। विक्रमजीकोबाट आवाज आइराखेको छ। So fifth principle is not only concerning about the economic value, but you have to also consider the all relevant criteria, political, social, technological, environmental, like this, and gender equality, social inclusion का कुराहरू सबै कन्सिडर गर्नुपर्ने हुन्छ while you are selecting the particular alternative. Then only you have to explicitly explain the uncertainties and the risk. Normally कुनै पनि प्रोजेक्ट रिस्क फ्री हुन्छ भन्ने हुँदैन। जन्मजातै हरेक प्रोजेक्टहरूमा एक लेभलको रिस्क बोकेर आएकै हुन्छ। त्यसो भए त्यो रिस्कको लेभललाई तपाईँले हाइड गर्ने, लुकाउने अथवा यसको यो कमजोर पक्ष, यो दुर्बल पक्षलाई, डिसएडभान्टेजेसलाई मैले चाहिँ स्पाइक गर्नुहुन्न, लुकाउनुपर्छ, सो that यो प्रोजेक्टलाई प्रिफरेन्स दिएर सेलेक्ट गरौँ भन्ने होइन। कमी कमजोरी छन् भने, रिस्क छ, त्यो प्रोजेक्टमा केही अनसर्टेनिटी छ, टेक्निकल इम्प्लिमेन्टेबिलिटीको कुरा होला, फाइनेन्सियल एसिस्टेन्सको प्रब्लम होला, त्यो प्रोजेक्ट एकम्प्लिसमेन्टमा क्वेसनेबल छ होला, त्यो प्रोजेक्टको गोल ओभर एम्बिसियस छ होला, त्यो प्रोजेक्टमा हामीले खोजेको जस्तो ह्युमन रिसोर्सहरू भेट्न गाह्रो छ होला, त्यो प्रोजेक्टलाई हामीले पेपरबाट फिल्डमा रियालिटीमा कन्भर्ट गर्न गाह्रो छ होला।
Whatever be the risk and uncertainties associated with that project, you need to explicitly explain rather than hiding them. त्यसलाई लुकाउनु हुँदैन, त्यसलाई बरु हामीले उजागर गर्नुपर्छ भन्छौँ। एट the end के मैले अहिलेसम्म लिएको स्टेप्सहरूबाट जुन प्रोजेक्ट अल्टरनेटिभ ठिक छ भन्दैछु, कि यो डिसिजन ठिक छ त? Once I have to check भन्नु पर्यो। अब त्यसो भए मैले एकचोटि फेरि सुरुदेखिबाट अन्तिमसम्म मैले गरेका क्यालकुलेसन, मैले सेलेक्सन गर्नलाई बिल्डअप गरेको चाहिँ चेकलिस्ट, मैले सेलेक्सन गर्नलाई बनाएका आधारहरू, बेस लाइनहरू जुन छ, त्यो सबै रिभिजिट गर्नुपर्छ। That's why seventh principle is without revisiting your decision, you should not impart the decision regarding the investment. So in order to impart the decision, first you have to revisit your decision. That is the seventh principle. Exam point of view ले असाध्यै धेरै इम्पोर्टेन्ट छ यो सातवटा principles. You have to remember and you have to write one by one sequentially, not in the haphazard order, because these principles are interconnected. They are very coherent to each other. So these are all about the principles of the engineering economy. केही छ तपाईँहरूको यसमा क्वेरी भने प्लिज सोध्न सक्नुहुन्छ, नत्र भने मैले यो च्याप्टर 1 चाहिँ कम्प्लिट गरेँ। थ्योरिटिकल पार्ट थियो, यसमा हामीले न्युमेरिकलको केही वरि गर्नु परेन। केही छ यहाँसम्म तपाईँहरूलाई लागेको कुराहरू भने सोध्नुहोस्, नभए म च्याप्टर 2 सुरु गर्छु। केही छ यसमा सोध्नुपर्ने तपाईँहरूलाई? आवाज दिनुहोस् मलाई। म्युट भइराख्यो होला, अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
सर, हामीलाई यो नोटहरू चाहिँ
छैन कसैको केही छैन?
नोटहरूको लागि चाहिँ के हेर्न सकिन्छ सर?
नोटहरू तपाईँहरूलाई प्रोभाइड त हुन्छ। तपाईँहरूको के ग्रुप इमेल छ?
हजुर, छ सर। यो च्याप्टर वानको चाहिँ सबै हामीलाई त्यसमा राखिदिनु भयो भने अनि हामीलाई अलिक सहज हुन्थ्यो कि भन्ने हो सर।
हजुर। त्यो म राखिदिइहाल्छु, अहिले तुरुन्तै राखिदिन्छु। मलाई त्यही अघिको ग्रुपमा तपाईँहरूले इमेल एड्रेस लिभ गर्नु त एकचोटि, अथवा गरिराख्नु भएको छ कतै भने पिन गर्नुहोस् त त्यो ग्रुप इमेललाई। अरू अरू साथीहरूको केही छ? ल, छैन भने म अर्को च्याप्टरमा इन्ट्री गर्छु। तपाईँहरूलाई यसको रिडिङ मेटेरियल, च्याप्टर 2को रिडिङ मेटेरियल अहिले म सँगै सेयर गरौँला। So your chapter 2 is about the money time relationship. That means with the passage of the time, at least we have to increase the value of our money, because whatever we have today, that can purchase a lot of things like food stuff, like cloth stuffs, होइन? But after certain time, with the same value of the money, we could not purchase those goods and services. हामीले आज 1000 रुपियाँले जे जति सामग्रीहरू खरिद गर्न सक्छौँ, ती सबै सामग्रीहरू अबको 10 वर्ष पनि 1000 रुपियाँमा, 10 वर्षपछि पनि 1000 रुपियाँमा खरिद गर्न सक्छौँ त? सक्दैनौँ नि, होइन? That's why goods र सर्भिसको प्राइस चाहिँ एभर इन्क्रिज छ। त्यो एभर इन्क्रिज प्राइसलाई चाहिँ नि हामीले कसरी हुन्छ एड्रेस गर्ने गरी आफ्नो पैसाको भ्यालु बढाउन सक्यौँ भने भोलि बढेर आएको मूल्यलाई पनि हामी खरिद गर्न सक्ने गरी ती वस्तु र सेवाहरूको सुविधा लिन सक्छौँ भन्ने यसको कन्सेप्ट हो। सो मनी टाइम रिलेसनसिप मतलब a kind of time value of money concept. Time बढ्दै जान्छ, भ्यालु अफ मनी इन्क्रिज हुँदै जानुपर्छ, सो that goods र सर्भिस किन्न सकियोस्, यो कन्सेप्ट हो। अब इकोनोमिक इक्विभ्यालेन्स चाहिँ के हो त टपिकले भन्न खोजेको भन्दा, हामीसँग इकोनोमिक्समा तिनवटा पोइन्ट अफ टाइम हुन्छ। पहिलो पोइन्ट अफ टाइम भनेको त तपाईँको प्रेजेन्ट टाइम स्केल हुन्छ, भनेको जिरो टाइमलाई हामी प्रेजेन्ट मान्छौँ। र अर्को इन्ड अथवा प्रोजेक्टको इन्ड भएको अथवा प्रोजेक्टको चाहिँ नि क्लोजर भएको डेट, जसलाई हामी फ्युचर टाइम भनेर भन्छौँ। त्यो फ्युचर टाइम भनेको चाहिँ तपाईँको लागि नेक्स्ट पोइन्ट अफ टाइम भयो इकोनोमिक्सको लागि। सो प्रेजेन्ट एउटा, एउटा फ्युचर हुन्छ। र थर्ड वान भनेको चाहिँ एन्युटी टाइम स्केल हुन्छ। यो एन्युटी टाइम स्केल भनेको चाहिँ के त भन्दा, with the equal time interval You have to either pay or you have to receive the equal amount. तपाईँले एक एक महिनामा एक एक हजार रुपियाँ जम्मा गर्नुभयो भने पनि एन्युटी हो। तपाईँले एक एक दिनमा दुई दुई हजार जम्मा गर्नुभयो, बराबर अमाउन्ट हरेक दिन गर्नुभयो भने पनि एन्युटी हो। लाइकवाइज हरेक वर्ष 5-5 हजार रुपियाँ जम्मा गर्नुहुन्छ भने त्यो 5-5 हजार पनि एन्युटी हो। एन्युटी मतलब regular time interval, regular amount of money is the annuity. So we have only three time scale, एउटा एन्युटी टाइम स्केल, एउटा प्रेजेन्ट टाइम स्केल र एउटा फ्युचर टाइम स्केल। अब यही प्रेजेन्टमा भएको पैसालाई फ्युचरमा लानु पर्यो भने कसरी लाने, त्यसलाई इकोनोमिक इक्विभ्यालेन्स गर्नु पर्यो। आजको पैसा 10 वर्षपछि कति हो वा 15 वर्षपछिको पैसा आज इक्विभ्यालेन्ट कति हुन्छ, यो कुरो जान्नको लागि हामीले के गर्नु पर्यो? इकोनोमिक इक्विभ्यालेन्सहरू गर्नुपर्ने हुन्छ। त्यसो भए यो च्याप्टरको मेन थिम भनेको at least time value of मनीमा एउटा इन्ट्रेस्ट भन्ने पार्टले भाइटल रोल प्ले गर्छ। दोस्रो, तिनवटा टाइम स्केलका पैसाहरूलाई एउटा टाइमबाट अर्को टाइममा, अर्को टाइमबाट अर्कोमा, भनेको फ्युचर भयो प्रेजेन्टमा, प्रेजेन्ट भयो एन्युटीमा, एन्युटी भयो फ्युचरमा, यसरी इन्टरचेन्ज गर्नलाई क्यापेबल बनाउने हो विथ रेस्पेक्ट अफ टाइम, होइन? त्यसो भए यो सबै चिज हामीले चाहिँ यो च्याप्टरको लागि चाहिँ नै एउटा चाहिँ कन्टेन्ट बनाएर राखेका छौँ सिलेबसमा। तर तपाईँहरूले बुझ्नु के पर्यो भने यो च्याप्टरमा थ्योरीभन्दा बढी न्युमेरिकल पार्ट छ। न्युमेरिकल तपाईँले प्रब्लम ट्याकल गर्नको लागि थ्योरी चाहिँ क्लियरली बुझेको हुनुपर्छ। त्यही भएर म एकदम स्लो पेसमा जान्छु। तपाईँहरूले जहाँ बुझ्नुहुन्न त्यहाँनिर मलाई क्वेसन राख्न सक्नुहुन्छ। सिलेबस हामीले यो च्याप्टरको कन्टेन्टलाई हेऱ्यौँ भने पहिला तपाईँले एउटा फाउन्डेसन बसाल्नु पऱ्यो, जहाँ सिम्पल इन्ट्रेस्ट भनेको के हो र कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भनेर जान्नु पऱ्यो। र कम्पाउन्ड इन्ट्रेस्टलाई तपाईँले अलिकति परिष्कृत गर्नुहुन्छ, इन्लार्ज गर्नुहुन्छ अथवा इन्टेन्सिभली स्टडी गर्नुहुन्छ, त्यहाँ दुईवटा इन्ट्रेस्ट आउँछ। एउटा नोमिनल इन्ट्रेस्टको कुरा आउँछ भने एउटा इफेक्टिभ इन्ट्रेस्ट रेटको कुरा आउँछ। सो त्यो नोमिनल र इफेक्टिभ इन्ट्रेस्ट भनेको के हो भनेर पनि बुझ्नुपर्छ र त्यो दुइटाको रिलेसन पनि तपाईँले यहाँनिर एक्सप्लेन गर्न सक्नुपर्छ अथवा क्यालकुलेट गर्न सक्नुपर्छ रिलेसनका आधारमा नोमिनल यति भयो, इफेक्टिभ कति होला भनेर। र सेकेन्ड काम भनेको तपाईँहरूले अघि न पढेको क्यास फ्लो जुन थियो डायग्राम, जहाँनिर एउटा cash in, cash out with respect of time थियो, त्यसको स्ट्यान्डर्ड फर्मेट हुन्छ। पाँचवटा स्ट्यान्डर्ड फर्मेटको हामी स्ट्यान्डर्ड फर्मुला बनाउँछौँ र त्यो पाँचवटामा सिङ्गल पेमेन्ट, युनिफर्म अथवा एन्युटी पेमेन्ट अथवा लिनियर ग्रेडियन्ट अथवा जोमेट्रिक ग्रेडियन्टको कुरा गर्छौँ र ऱ्यान्डम क्यासको कुरा गर्छौँ। यो पाँचवटै क्यासमा तपाईँले कसरी इक्विभ्यालेन्स गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ फर्मुला डेभलप गर्नु पऱ्यो फर्स्ट। Then त्यही फर्मुलालाई अप्लाई गरेर इकोनोमिक इक्विभ्यालेन्स गर्नुहुन्छ। इक्विभ्यालेन्स गर्ने बेलामा तपाईँसँग दुईवटा स्किम हुनसक्छ, कम्पाउन्डिङ फ्रिक्वेन्सी डिस्क्रिट सिरिजमा होला र अर्को कम्पाउन्डिङ फ्रिक्वेन्सी कन्टिन्युस होला। कन्टिन्युस कम्पाउन्डिङ भयो भने तपाईँले प्राप्त गर्ने इफेक्टिभ इन्ट्रेस्ट कसरी निकाल्ने र डिस्क्रिट कम्पाउन्डिङ छ भने कसरी निकाल्ने। So in totality you have only three task. सबभन्दा पहिलो कुरो simple, compound, nominal, effective interest रेटको बारेमा बुझ्ने। त्यसपछि बल्ल तपाईँले चाहिँ नि स्ट्यान्डर्ड क्यास फ्लोहरूको फर्मुला बनाउने र थर्डमा त्यही फर्मुलालाई तपाईँले कम्पाउन्डिङ फ्रिक्वेन्सीको आधारमा चाहिँ नि इकोनोमिक इक्विभ्यालेन्स क्यारी आउट गर्ने। यो तिनवटा पार्टलाई हामीले डिल गर्नुपर्नेछ। अब कहिलेकाहीँ यतिकै तपाईँलाई क्याजुअली सोधिदिन सक्छ, what is time value of money भनेको हुनसक्छ। तपाईँले टाइम भ्यालु अफ मनीको अघि मैले भनेको जस्तै गरी कोर कन्सेप्टलाई एक्सप्लेन गर्न सक्नुहुन्छ। Whatever the money we have today, होइन, आज हामीसँग जे जति रकम छ, यो चाहिँ पक्कै पनि भोलिको दिनमा अथवा 2 वर्ष 5 वर्षपछि त्यति नै अमाउन्ट भयो भने त्योभन्दा निकै बलियो हुन्छ। Because आज भएको पैसाले इन्ट्रेस्ट कमाउन सक्छ, आजभन्दा 2 वर्षपछि हुने पैसामा इन्फ्लेसनको इम्प्याक्ट रहन सक्छ, आजभन्दा 2 वर्ष पछाडि प्राप्त हुने पैसामा रिस्क छ, किनभने त्यति पैसाले गुड सर्भिस किन्छ किन्दैन। र आजै हामीसँग पैसा छ भने अपर्च्युनिटी भेट्यो, भोलि लगानी गर्न पाइन्छ। So these are the things which strengthen the concept of the time value of money. के के रहेछ त भन्दा आजको पैसाले भोलि ब्याज कमाउँछ, आजको पैसा आज हामीसँग भएन, 2 वर्षपछि भयो भने इन्फ्लेसनको इम्प्याक्टमा पर्छ र रिस्क छ भोलिको दिनमा हामीले त्यो पैसा प्राप्त गर्छौँ गर्दैनौँ, वा गऱ्यौँ भने पनि त्यसले गुड सर्भिस किन्छ कि किन्दैन। र आजै भएको पैसा छ भने त 2 वर्षसम्म लगानी पनि गर्ने अपर्च्युनिटी छ। सो फर that reason इकोनोमिक्समा चाहिँ नि हामीले टाइम भ्यालु अफ मनीलाई अलिक क्रिटिकल्ली ट्रिट गर्नुपर्ने भयो। अब टाइम भ्यालु अफ मनीलाई जस्टिफाई गर्नलाई एउटा इम्पोर्टेन्ट फ्याक्टर हुन्छ, that is interest. Interest means simply the reward. That means तपाईँले कुनै एउटा पैसा लोनको रूपमा प्राप्त गर्नुभएको छ, तपाईँलाई लोन कसले दिएको छ? ब्याङ्कले भने you have to reward the bank because तिमीले मलाई लोन दियो। लोन दिएको कारणले गर्दाखेरि मैले चाहिँ नि त्यो पैसा इन्भेस्टमेन्ट गरेर केही रकम कमाउन सकेँ। त्यो कमाएको रकमबाट म तिमीलाई रिवार्ड गर्न चाहन्छु इन टर्म्स अफ क्यास, लाउ भनेर मैले एउटा सम अफ मनीको आधारमा उसलाई केही पैसा रिवार्डको रूपमा दिन्छु भने that reward is interest. अब ब्याङ्कले के गर्छ त हामीलाई भन्दा, ब्याङ्कले कहिलेकाहीँ चाहिँ नि हामीले लगानी गरेको पैसा ब्याङ्कले एज अ सेभिङको रूपमा राखिराखेको छ र मलाई सेभिङ एकाउन्टमा रिटर्न दिन्छ। मैले हरेक महिना हजार हजार रुपियाँ लगेर लगानी गरेर ब्याङ्कमा जम्मा गरिराखेको छु र ब्याङ्कले मलाई आफ्टर सर्टेन टाइम म लिन जाँदा उसले ब्याज थपेर दिन्छ। That is also the reward. So interest मैले ब्याङ्कलाई लोनमा तिरेँ भने पनि, मैले गरेको सेभिङमा ब्याङ्कले मलाई दियो भने पनि त्यहाँनिर रिवार्डको कुरा जोडिन्छ। So reward means essentially a cash return because of our either investment or saving. So यो इन्ट्रेस्ट भन्ने कुरालाई हामीले दुई तरिकाले डिफाइन गर्छौँ। एउटा चाहिँ सिम्पल इन्ट्रेस्टको कुरा हुन्छ, जहाँ हिजो पास्ट पिरियडमा कमाएको इन्ट्रेस्टले फेरि इन्ट्रेस्ट कमाउँदैन, तर आज कमाएको इन्ट्रेस्ट फेरि भोलि कमाउन सक्ने भयो भने अथवा आज एक वर्षभरि कमाएको इन्ट्रेस्टले अर्को वर्ष फेरि इन्ट्रेस्ट कमाउन सक्ने भयो भने त्यो इन्ट्रेस्टलाई चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। So for that reason there are two different types of interest scheme. तपाईँलाई इन्ट्रेस्ट पे गर्ने दुईवटा तरिका भयो। एउटा तरिका के रहेछ त भन्नुहुन्छ भने तपाईँले हिजो जति ब्याज प्राप्त गरे पनि त्यो ब्याज चाहिँ प्रिन्सिपल अमाउन्टमा जोडेर फेरि नयाँ प्रिन्सिपलले इन्ट्रेस्ट कमाउन सक्दैन। That means whatever be your depositional period हो, maybe 5 years, 7 years, 8 years, but what is your original principal? Zero टाइममा जति प्रिन्सिपल डिपोजिट गर्नुभएको थियो, on that reference you can earn the interest, not on the basis of the interest you earn over the last 5 years or 4 years. तपाईँले लास्ट 4 वर्ष 5 वर्षमा कमाएको इन्ट्रेस्टको आधारमा इन्ट्रेस्ट पाउने होइन कि तपाईँले अहिले तत्काल जति अमाउन्ट डिपोजिट गर्नुभएको छ एज अ प्रिन्सिपल डिपोजिटको रूपमा, अब जति वर्ष राखे पनि त्यसले मात्रै ब्याज कमाउँछ। That means no interest on interest, simply interest on principal छ भने त्यसलाई सिम्पल इन्ट्रेस्ट स्किम भनेर भन्छौँ हामी। अब त्यो इन्ट्रेस्ट अमाउन्ट कति हुन्छ भनेर मैले यहाँ क्यापिटल आईले रिप्रेजेन्ट गरेको छु। क्यापिटल आईको मतलब इन्ट्रेस्ट अमाउन्ट, पी मतलब प्रिन्सिपल अमाउन्ट, एन मतलब number of years you deposited, and I for interest rate. So interest rate हामीले डेसिमलमा राख्नु पर्यो, पर्सेन्टमा राख्न पाइएन। यहाँ 10% छ भने 0.10, 8% छ भने 0.08 र प्रिन्सिपल अमाउन्ट यदि 100 रुपियाँ डिपोजिट गरेको छ भने रुपिस 100 र कति वर्षको लागि जम्मा गर्नुहुन्छ तपाईँहरूले? 5 वर्षको लागि जम्मा गर्नु भने एनको value 5। So for that reason तपाईँले के थाहा पाउनुभयो त भन्दाखेरि यो तपाईँले अहिले डिपोजिट गर्नुभएको प्रिन्सिपलले 5 वर्षमा कति इन्ट्रेस्ट अर्न गर्छ भनेर ल्याउनु भयो। अब तपाईँको टोटल अमाउन्ट कति भयो त भने यही इन्ट्रेस्टमा फेरि प्रिन्सिपल अमाउन्ट जोड्नु पऱ्यो। प्रिन्सिपल अमाउन्ट प्लस यो क्यापिटल I interest amount जोड्नुभयो भने नेट तपाईँको चाहिँ नि के आउँछ त? Future value of the money आउँछ। अब यस्तै कम्पाउन्ड इन्ट्रेस्ट स्किमलाई तपाईँले डिल गर्ने, यहाँ मैले अर्को एउटा इक्जाम्पल पनि दिएको छु हाइको। जस्तै मानौ तपाईँले 5 वर्षको लागि जम्मा गर्नुभयो, 1000 रुपियाँ लोन हो र सिम्पल इन्ट्रेस्ट 10% पर इयर लाग्छ भने इन्ट्रेस्ट अमाउन्ट कति भयो? 1000को दरले 5 वर्षको 10% ब्याज भनेको 0.10 ब्याज भयो, 500 रुपियाँ ब्याज भयो। फ्युचरमा कति भयो त भन्दा 1000 ब्याज सावा प्लस 1000को 500 रुपियाँ ब्याज गरेर 1500 रुपियाँ तपाईँको 5 वर्षमा सावा ब्याज चुक्ता गर्नुपर्ने दायित्व भयो। अब यही चिजलाई तपाईँले कम्पाउन्ड इन्ट्रेस्टलाई डिफाइन गर्नु भने चाहिँ फरक हुन्छ। फेरि कम्पाउन्ड इन्ट्रेस्ट मतलब हिजोको ब्याजले पनि भोलि ब्याज कमाउँछ, भोलि कमाएको ब्याजले फेरि पर्सि ब्याज कमाउन सक्छ, पर्सि कमाएको ब्याजले फेरि अर्को वर्ष ब्याज कमाउन सक्छ भन्ने तपाईँलाई लाग्यो भने त्यस्तो बेलामा चाहिँ नि तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट मतलब एक्सपोनेन्सियली इन्क्रिज हुँदै जान्छ। हिजो कमाएको ब्याज आज सावामा कन्भर्ट हो, फेरि त्यसले भोलि ब्याज कमाउन सक्छ, भोलि कमाएको ब्याज फेरि सावामा जोडिन्छ, नयाँ प्रिन्सिपल ठुलो अमाउन्ट भयो, र तपाईँले के गर्नुहुन्छ त, त्यो प्रिन्सिपल अमाउन्ट त्यो ब्याज सहितको पुनः ब्याज ब्याज गर्दै जाँदाखेरि चाहिँ यो अरेन्ज कलरको लाइन देख्नुहुन्छ, एक्सपोनेन्सियल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ बढ्दै जान्छ, तर सिम्पल इन्ट्रेस्ट चाहिँ के हुन्थ्यो, एउटा स्ट्रेट लाइनमा जान्थ्यो। So for that reason compound इन्ट्रेस्टले चाहिँ बेटर जस्टिफाई गर्छ कसलाई, टाइम भ्यालु अफ मनीलाई। विथ रेस्पेक्ट अफ टाइम हेर्नुहोस्, जति समय बढ्यो सिम्पलभन्दा कम्पाउन्ड ठुलो, सिम्पलभन्दा कम्पाउन्ड ठुलो, सिम्पलभन्दा कम्पाउन्ड ठुलो छ भने हामीले अहिले पढ्न लागेको च्याप्टर जुन टाइम भ्यालु अफ मनी छ यसलाई बेटर जस्टिफाई गर्ने एउटै मात्र इन्ट्रेस्ट स्किम छ, त्यो कम्पाउन्ड इन्ट्रेस्ट स्किम। अब तपाईँले के बुझ्नु पर्यो भने इक्जाममा जबसम्म सिम्पल इन्ट्रेस्ट स्किमको कुरा गर्दैन तबसम्म सधैँभरि बाई डिफल्ट तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट स्किमको मात्रै कुरा गर्नुपर्छ, तपाईँले सिम्पल इन्ट्रेस्ट स्किमको कुरा गर्न पाउनुहुन्न। क्वेसनले भन्नु पर्यो अनि मात्रै सिम्पल इन्ट्रेस्टको हुन्छ। त्यसो भए यो कम्पाउन्ड इन्ट्रेस्टलाई हामीले फर्मुला बनाउनु पर्यो भने के गर्दो रहेछौँ, प्रेजेन्ट अमाउन्ट जति छ त्यो प्रेजेन्ट अमाउन्टलाई 1 plus I to the power n राख्यौँ भने टोटल कम्पाउन्ड इन्ट्रेस्ट सहितको फ्युचर अमाउन्ट आउँछ। यो ब्याज मात्रै होइन, सावा र ब्याज दुवै गरेर एकुमुलेटेड आउने अमाउन्ट हो। अघिसम्म हामी के भन्थ्यौँ, पिआइएन गरेर ब्याज अमाउन्ट आउँथ्यो सिम्पलमा र पी प्रिन्सिपल हुन्थ्यो। त्यसो भए पिपी कमन लियो भने P one plus IN हुन्थ्यो भने अहिले हामीले के भनेका छौँ त, P one plus I to the power n, power एनमा जाने बित्तिकै एक्सपोनेन्सियलले कमाउन लाग्यो। So this form a geometric pattern rather than a linear one. Linear चाहिँ कसमा हुन्थ्यो त भन्दा linear is only applicable for simple interest scheme. अब कम्पाउन्ड इन्ट्रेस्टको एउटा तपाईँले चाहिँ स्ट्यान्डर्ड सिम्बल नोटेसनहरू बुझ्न सक्नुभयो भने बल्ल काम लाग्यो यो तपाईँहरूलाई, नत्र भने यो फर्मुला अप्लाई गर्न अलिकति गाह्रो हुन्छ। पीलाई हामीले हेऱ्यौँ भने प्रेजेन्ट टाइमको क्यास मान्नु पर्यो, एफ हेऱ्यो भने फ्युचर टाइमको क्यास मान्नु पर्यो, र ए हेरियो भने युनिफर्म पेमेन्ट अथवा इन्ड अफ पिरियड मन्थ भए नि, विक भए नि, डे भए पनि युनिफर्म अमाउन्ट हुनु पर्यो, त्यसलाई एन्युटी ए भन्नु पर्यो। र एन भनेको नम्बर अफ इन्ट्रेस्ट पिरियड, कसैले 6-6 महिनामा इन्ट्रेस्ट आउँछ भन्यो भने interest period is 6 month, कसैले 3-3 महिनामा ब्याज आउँछ भने नि इन्ट्रेस्ट पिरियड is 3 month, यसरी जानु पर्यो। र I interest rate per period हुन आउँछ। अब तपाईँले यसका आधारमा यो प्रेजेन्ट, फ्युचर, एन्युटी, इन्ट्रेस्ट र एनको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ, कम्पाउन्ड इन्ट्रेस्टको अहिलेको फर्मुलालाई सर्टकट बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर राखेको एउटा सिम्पल प्याटर्न हेर्नुहोस्, प्रेजेन्टमा छ फ्युचरमा लिएर आउने, कसरी लेख्दो रहेछौँ हामी एक्सेलमा फर्मुला लेख्दा, future from present at the rate of I for the nth year period, यो फर्मेटमा लेख्यो भने हामीले कम्पाउन्ड इन्ट्रेस्टको फ्युचर अमाउन्ट कति हुन्छ भनेर निक्लिने भयो। त्यसो फ्याक्टर कति हो त, प्रेजेन्ट टु फ्युचर लिएर आउने फ्याक्टर कति त भन्दा 1 plus I to the power n। कहाँबाट जानियो यो? प्रेजेन्टबाट फ्युचर ल्याउने factor 1 plus I to the power n। यो तपाईँहरूले 9-10 स्ट्यान्डर्डमा नि पढेको कुरा हो। अब प्रेजेन्टमा ल्याउनु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त भने फ्युचरबाट प्रेजेन्ट ल्याउने at the rate of I n इयरको लागि हो भने यही रेसिप्रोकल हुन्छ। अघि मल्टिप्लाई भएको थियो, यहाँ हेर्नु भने एफ बराबर P one plus I to the power n छ भने अब पी बराबर चाहिँ के हुन्छ त, F divided by 1 plus I to the power n। त्यसो भए यहाँ फ्याक्टर के हुँदो रहेछ त, तपाईँको पी पत्ता लगाउनु पर्यो एफबाट भने 1 plus I to the power minus n अथवा 1 upon 1 plus I to the power n हुने भयो। यो फ्याक्टरहरू चाहिँ तपाईँहरूले अलिकति प्ले गर्न जान्नु पर्यो, अलिकति ह्यान्डी बनाउनु पर्यो, यसलाई सजिलो गरी बुझ्न सक्नु पर्यो तपाईँले। जस्तै एउटा इक्जाम्पल दिनु पर्यो, तपाईँलाई आज कति रुपियाँ जम्मा गर्नुपर्ने दायित्व छ जबकि तपाईँलाई 10 वर्षपछि 10,000 रुपियाँ चाहियो र ब्याङ्कले 8% ब्याज दिन्छ र त्यो ब्याजको ब्याज वर्ष पछि कम्पाउन्डिङ गरिदिन्छ, एनुअली कम्पाउन्डिङ। मेरो क्वेसन बुझ्नुभयो सबैले? 10 वर्षपछि तपाईँलाई यदि 10,000 रुपियाँ चाहिएको छ, ब्याङ्कले 8% ब्याज दिन्छ जुन वर्षै पछि कम्पाउन्डिङ गर्छ भने तपाईँले आज कति रुपियाँ ब्याङ्कमा जम्मा गर्नु पर्ला? के निकाल्नु पर्यो? आवाज दिनुहोस् त। फ्युचर अमाउन्ट निकाल्नु पर्यो कि प्रेजेन्ट अमाउन्ट निकाल्नु पर्यो? आवाज दिनुहोस्, के अमाउन्ट निकाल्नु पर्यो, प्रेजेन्ट कि future?
Present. Present.
Present, very good. त्यसो भए के गर्नु पर्यो त भने हामीले प्रेजेन्ट अमाउन्ट निकाल्नलाई अघि बनाएका छौँ future divided by 1 plus I to the power n।
त्यसो भए one upon I plus I to the power n जुन छ, त्यसलाई माथि मल्टिप्लाई गऱ्यो भने माइनस यन हुने भयो। त्यसो भए प्रेजेन्ट बराबर 10,000 इन्टु, अब तपाईँले आईको भ्यालु कति हो त भनेर हेर्नु पऱ्यो। 0.08 हो 8%को डेसिमल भ्यालु भनेको। त्यो one plus I to the power minus n गरेर मल्टिप्लाई गरेपछि तपाईँले आज ब्याङ्कमा 4632 रुपियाँ राख्नुभयो भने तपाईँलाई त्यसले 10 वर्षपछि 10,000 रुपियाँ दिनेछ, because 4632ले एक वर्षपछि केही इन्ट्रेस्ट अर्न गर्छ। त्यो इन्ट्रेस्ट सहितको फेरि अर्को 9 वर्ष उसले फेरि ब्याज कमाउँछ। फेरि थर्ड इयरमा पुग्दा ब्याज बढेर आएको हुनाले ब्याज सहितको फेरि कमाउँदै, कम्पाउन्डिङ हुँदै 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 गएर तपाईँलाई के गर्छ त? अल्टिमेटली उसले चाहिँ 4632 भए पनि 10 वर्षपछि चाहिँ 10,000 रुपियाँ अमाउन्ट दिन्छ। अर्को युनिफर्म पेमेन्ट सिरिजको कन्सेप्टलाई हेर्नुहोस् त। हरेक वर्षको इन्डमा 2000, 2000, 2000, 2000 यसरी इक्वल अमाउन्ट हामीले चाहिँ प्राप्त गरेका छौँ अथवा पेमेन्ट गरेका छौँ भने यसलाई भन्छौँ युनिफर्म पेमेन्ट अथवा युनिफर्म सिरिजको क्यास फ्लो भनेर भन्छौँ। यो कस्तो ठाउँमा लागु हुन्छ त? तपाईँले लोन ल्याउनु भयो, हरेक महिना पे गर्नुहोस् है भनेर इएमआई हुनसक्छ। तपाईँले इन्सुरेन्स गर्नुभयो, इन्सुरेन्स गरेपछि हरेक वर्ष तपाईँले इएमआई तिर्नुहोस् भन्ने हुन्छ अथवा चाहिँ नि वार्षिक किस्ता तिर्नु भने होला अथवा 6-6 महिनाको इन्सुरेन्सको किस्ता तिर्नु भने होला। तपाईँले कतै मोर्टगेज, धितो धरौटी लिएर लोन लिनुभएको छ, त्यसको पेमेन्ट होला। तपाईँले रिटायरमेन्टको लागि सेभिङ गर्नुभयो होला, एसएसएफ काट्नुहुन्छ हरेक महिना इक्वल अमाउन्ट, सिआइटी काट्नुहुन्छ हरेक महिना इक्वल अमाउन्ट। त्यसो भए यसरी काटिएका इक्वल अमाउन्टहरूलाई हामीले युनिफर्म पेमेन्ट सिरिज जस्तो मानेर ट्रिट गर्नुपर्ने हुन्छ, सो that यो युनिफर्म सिरिजलाई तपाईँले यसको स्ट्यान्डर्ड फर्मुला प्रयोग गरेर छिटोभन्दा छिटो तपाईँको इकोनोमिक इक्विभ्यालेन्स गर्न सहज होस्। फर इक्जाम्पल, तपाईँले एउटा फर्मुला प्राप्त गर्नुहुन्छ। फ्युचरमा कति अमाउन्ट छ, तपाईँलाई यदि एन्युटी अमाउन्ट दिएको छ भने फ्याक्टर लगाउनु पऱ्यो, one plus I to power n minus one divided by I। प्रेजेन्टमा चाहियो भने के गर्नु पऱ्यो? यही फ्युचर अमाउन्टलाई one plus I to the power एनले भाग लगाइदिने हो, त्यो प्रेजेन्ट अमाउन्ट आउँछ। दुइटाको रिलेसन बुझिहाल्नु होला। फ्युचर र एन्युटीको रिलेसन आएपछि प्रेजेन्ट भनेको त त्यही future divided by one plus I to the power n हुन्छ। अब तपाईँले यति कुरा बुझिसके पछाडि यसको एप्लिकेसनतिर जान सक्नुहुन्छ। त्यसै गरी आएर अर्को जोमेट्रिक र एरिथमेटिक ग्रेडियन्टको कन्सेप्ट छ। त्यो दुईवटा कन्सेप्टलाई तपाईँलाई यसरी बुझ्नु पर्यो। एरिथमेटिक अथवा लिनियर ग्रेडियन्ट भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँसँग आज जति अमाउन्ट डिपोजिट गर्ने प्लान छ, त्यो प्लान चाहिँ with the passage of the time चाहिँ एउटा सर्टेन अमाउन्टले वृद्धि भएको वा कम भएको भनेर खोज्नु पऱ्यो। फर इक्जाम्पल, म यो महिना 1000 रुपियाँ जम्मा गर्छु र त्यस पछाडिका प्रत्येक महिना म 200-200 रुपियाँ थप गर्दै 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 पैसा डिपोजिट गर्छु भन्नुभयो भने त्यसलाई हामीले लिनियर ग्रेडियन्ट भनेर भन्छौँ अथवा एरिथमेटिक ग्रेडियन्ट। के गरेँ मैले? आज 1000 रुपियाँ जम्मा गरेँ, त्यस पछाडिका हरेक महिना मैले 200-200 रुपियाँ थप गर्दै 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 गएँ भने त्यो ग्रेडियन्टमा फ्लो भयो अथवा ग्रेडियन्टमा मेरो डिपोजिट बढ्दै गयो। त्यसो भए त्यो 200 रुपियाँ भने चाहिँ ग्रोथ अमाउन्ट हो 200 रुपियाँ, र सुरुमा जम्मा गरेको A1 amount भनेको चाहिँ मेरो 1000 रुपिज हो। त्यसो भए इन टोटालिटी फ्युचर भ्यालु कति हुन्छ भनेर हेर्नु भने यो रेड लाइनभित्रको तपाईँले फर्मुला सम्झिनु पर्यो। 1000 रुपियाँ त हरेक महिना डिपोजिट भएको छ, बाँकी रहेका महिना चाहिँ 200-200ले थप हुँदै गएको छ झन्। भनेपछि 1000 रुपियाँ चाहिँ हरेक वर्ष छ भन्ने हो भने त्यसको एन्युटीको फर्मुला लाउनु पऱ्यो, अहिलेकै formula one plus I to power n minus one divided by I। र अब बढ्दै गएको ग्रोथ अमाउन्ट जुन 200-200 रुपियाँले बढेको छ, त्यसको चाहिँ फर्मुला के भयो त? Growth amount divided by interest रेटको square into one plus I to power n minus ni minus one। यदि ग्रोथ पोजिटिभ छ भने। ग्रोथ नेगेटिभ भयो भने के गर्नु पर्ला? के आइडिया छ तपाईँहरूलाई? यो फर्मुलामा भन्न सक्नुहुन्छ? फर्मुलामा प्ले गर्न जान्नु पर्यो है तपाईँहरूले। ग्रोथ अमाउन्ट यदि नेगेटिभ रहेछ, 200-200ले मैले घटाउँदै गएँ भने चाहिँ के हुन्छ त? कहाँनिर इम्प्याक्ट पर्छ होला भन्नुहोस् त? ट्राई गर्नुहोस्, तपाईँहरूको तर्फबाट पनि सोच्नुपर्छ है, अलिकति इम्पोर्टेन्ट छ यो। अहिले 200ले बढेको भएर यो जी बाई I स्क्वायरको अगाडि के साइन छ हेर्नुहोस् त। जी बाई I स्क्वायरको टर्मलाई जोडेका छौँ कि घटाएका छौँ भन्नुहोस् त? खै आवाज दिनुहोस्। जोडेका छौँ।
सुन्नु भएको छ मेरो आवाज कि डिस्टर्ब हो इन्टरनेट? कोही बोल्नु भएन नि?
सुनिरहेको छौँ सर।
ओके, यदि तपाईँले आज 10,000 जम्मा गर्ने अनि हरेक महिना चाहिँ तपाईँले सय सय रुपियाँले घटाउँदै जाने हो भने यो plus G by I square गर्नु पर्ला कि minus G by I square गर्नु पर्ला भनेको?
माइनस, घटाउँदै गयो भने।
भेरी गुड, माइनसमा जानु पर्यो। Very good, that's the concept. त्यही कुरा मैले यहाँ सोधेको। If growth positive छ भने मात्रै plus G by I square, यदि ग्रोथ नेगेटिभ छ भने त्यो बेलामा minus G by I square. यो एरिथमेटिक ग्रेडियन्टमा दुईवटा कम्पोनेन्ट छ। एउटा कम्पोनेन्ट 1000 पहिला जम्मा गरियो भने त युनिफर्म हुँदै गयो, अर्को बढ्दै गएको वा घट्दै गएको एउटा ट्रायङ्गल बन्ने भयो, त्यसको चाहिँ ग्रोथ ग्रेडियन्टमा भएको हुनाले जी बाई I स्क्वायरको फर्मुला अप्लाई गरेर हामीले के गर्यौँ त, त्यसको चाहिँ नि छुट्टै ट्रिटमेन्ट गऱ्यौँ यहाँनिर। So these are the things you have to remember. हामी जब नुमेरिकल गर्छौँ त्यो बेलामा तपाईँहरूले यो कुरा चाहिँ एकदम सम्झिनुपर्छ। अझै बढी सजिलो बनाउँछु म तपाईँहरूलाई फर्मुलाको प्याटर्नहरू र फर्मुलाको एप्लिकेसनको पार्टहरू नेक्स्ट क्लासहरूमा तपाईँहरूले बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ यो कुरा। र अहिले आज त तपाईँहरूलाई बिर्सेको कुराहरू यसो रिकल गर्ने एउटा माहौल मात्रै भएको हो। यो सबै कुरा आज तपाईँले सम्झिन सक्नुहुन्न। अब एरिथमेटिक ग्रेडियन्ट वा लिनियर ग्रेडियन्ट भन्दा जोमेट्रिक ग्रेडियन्ट के अर्थमा फरक छ त्यो बुझ्नु पर्यो तपाईँहरूले। जोमेट्रिक ग्रेडियन्ट भनेको चाहिँ हिजो हामीले 1000 रुपियाँ जम्मा गऱ्यौँ भने सय सय रुपियाँले बढाउने वा घटाउने कुरा गर्थ्यौँ, आज त्यस्तो होइन। हिजो 1000 रुपियाँ जम्मा गरेको थियो भने अब हजारको 10%ले बढाउने, भोलि बढेर जति अमाउन्ट आउँछ त्यसको फेरि 10% बढाउने, फेरि 10%, ग्रोथ चाहिँ पर्सेन्टेजमा भयो भने त्यो सिरिज चाहिँ के हुन्छ, जोमेट्रिक सिरिज हुन्छ। त्यसो भए जोमेट्रिक सिरिजमा दुईवटा प्रब्लम छ। तपाईँले ब्याङ्कमा डिपोजिट गर्न लिएर गएको पैसाले जति ब्याज I interest प्राप्त गर्छ नि, I percentage, त्यति नै बराबर तपाईँले हरेक महिना डिपोजिट गर्दाखेरि ग्रोथ अमाउन्ट बढाएको हो कि ग्रोथ पर्सेन्टेज त्यति नै लिएको हो कि, वा तपाईँले त्यो इन्ट्रेस्ट रेट 10% छ, ग्रोथ पर्सेन्टेज चाहिँ 12% बनाएको हो त, त्यो फरक चाहिँ छुट्याउनु पर्यो। भनेको मतलब के रहेछ कि I interest प्राप्त गर्ने चिज ग्रोथ पर्सेन्टेजसँग बराबर हुँदैन कि बराबर हुन्छ, दुईटा अवस्था रहन्छ। त्यसो यो ब्राकेटभित्रको फर्मुला मात्रै हेर्ने, अरू फर्मुलाहरू तपाईँहरूले हेरिराख्नु पर्दैन, यो बुझ्न सजिलो छ। तपाईँहरूले रेड कलरले हाइलाइट गरेको भित्र हेर्नुभयो भने यदि आई र जी बराबर छैन भने फ्युचर भ्यालु भनेको पहिलो डिपोजिट जति हो त्यसमा one plus I to the power n minus one plus G to the power n divided by I minus G गर्ने। तर तपाईँले यो फर्मुला I र जी बराबर हुँदाको अवस्थामा लाउनु भने के प्रब्लम भयो भन्नु त? वान प्लस I पनि सेम, वान प्लस जी पनि सेम हुन्छ, माथि जिरो भयो, तल पनि आई र जी बराबर भएपछि त जिरो भयो, जिरो बाई जिरो भयो। So this formula does not hold good if I is equals to G. यदि आई र जी बराबर रहेछ भने त्यो बेलामा के लाउनु पर्यो फर्मुला? एनुअल भ्यालु जति छ त्यसलाई लाइफ टाइमले मल्टिप्लाई गरेर one plus I to the power n minus one गर्नु पर्यो। यसले चाहिँ तपाईँलाई आई र जी बराबर हुँदाको अवस्थामा टोटल फ्युचर भ्यालु दिन्छ। सो दुईवटा फर्मुला सम्झिनु पर्यो जोमेट्रिक प्याटर्नमा, दुईवटा पार्ट छैन ऐको जस्तो, एउटा युनिफर्मको एउटा ग्रेडियन्टको पार्ट छैन, एउटै पार्ट छ, तर यहाँ फर्मुला चाहिँ के छन्, दुईवटा छन्। एउटा फर्मुलाले के भन्छ, आई र जी बराबर भए के गर्ने भन्छ भने अर्को फर्मुलाले के भन्छ, आई र जी बराबर नभए के गर्ने। दुईवटा फर्मुला हामीले सेपरेटली बनायौँ। So on the basis of this standard cash flow, single पेमेन्टको कुरा अथवा युनिफर्म पेमेन्टको कुरा अथवा एरिथमेटिक ग्रेडियन्टको कुरा अथवा जोमेट्रिक ग्रेडियन्टको कुरा, यी कुराहरू गरेर तपाईँले अब इकोनोमिक इक्विभ्यालेन्स गर्न सक्नुहुन्छ। But you have to remember, एउटा पोइन्ट अफ टाइममा भएको पैसालाई इन टोटालिटी अल्जेब्रिक सम गरेर अर्को पोइन्ट अफ टाइममा पुर्याउने काममा इन्ट्रेस्टको सबैभन्दा ठुलो रोल हुन्छ। यो कुरो पहिला बिर्सिन भएन। त्यसो भए तपाईँले फरक फरक इन्ट्रेस्ट रेट अप्लाई गरेर एउटा पोइन्ट अफ टाइमको पैसा अर्को पोइन्ट अफ टाइममा लिएर जाँदै गर्दाखेरि तपाईँलाई भोलिको दिनमा बेनिफिट के हुन्छ त भने कुनै प्रोजेक्टले 5 वर्षपछि यति रिटर्न दिने रहेछ, कुनै प्रोजेक्टले आजै मलाई यति पर्सेन्ट रिटर्न दिँदैछ भन्ने दुईटाको बिचमा कुन चाहिँ प्रोजेक्ट राम्रो हो भनेर छुट्याउनु मैले सकेको छैन भने you can use the direct comparison.
Using the concept of economic equivalence. For example, मैले तपाईँहरूलाई ब्लाइन्डली एउटा क्वेसन सोधेँ, तपाईँहरूको आन्सर सुनौ है त। तपाईँलाई एउटा यस्तो प्रोजेक्टको अफर आयो जसले के भन्दैछ भने म हरेक वर्ष तपाईँलाई चाहिँ नि एक एक लाख रुपियाँ रिटर्न दिन्छु, तपाईँ यो प्रोजेक्टमा लगानी गर्नुहोस् भनेर भन्यो। अब कति वर्षको लागि भने 5 वर्षको लागि हरेक वर्ष एक एक लाख रुपियाँ रिटर्न दिन्छु, but you have to invest only 110,000 right now भन्यो। अब अर्को मान्छेले नि सिमिलर प्रपोजल लिएर आए, तपाईँलाई के भन्दैछ भने if you wish to invest 10,000 rupees, then I can give a sum of money rupees 8 lakh at the end of the fifth year भनेर भन्यो। अब तपाईँ कुन प्रोजेक्ट छान्नुहुन्छ? 5 वर्षपछि 8 लाख लिने कि हरेक वर्ष तपाईँले चाहिँ नि एक एक लाख रुपियाँको दरले 5 वर्षसम्म पैसा लिने त? 10,000 लगानी गर्ने हो दुवैमा, कुन चाहिँ ठिक त? किनभने दुइटाको पोइन्ट अफ टाइमको क्यास फ्लो नै फरक छ भने तपाईँ कन्फ्युजनमा पर्नुभयो। दुइटाको इकोनोमिक इक्विभ्यालेन्स नगरी सुखै भएन। कि 10,000 लगानी गरेर 5 वर्षपछि एकैचोटि मलाई 8 लाख आउने प्रोजेक्ट छ भने त्यो हरेक वर्ष एक एक लाख दिने 5 वर्षपछिको प्रोजेक्टले पनि 5 वर्षपछि चाहिँ इक्विभ्यालेन्ट कति बनाउँछ त खोज्नु पऱ्यो नि त। So for that reason economic equivalence is must. त्यही भएर हामीले डिफाइन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? Two sum of money at different points in the time are equivalent if they have the same economic value at the given interest rate. दुईवटा टाइम पैसालाई तपाईँले एउटा पोइन्ट अफ टाइममा लिएर जानको लागि त पहिला त्यसको डिफ्रेन्ट पोइन्ट अफ टाइममा कति भ्यालु छ भनेर क्यालकुलेट गर्नै पर्यो, अनि बल्ल कम्पेयर गर्न सक्नुहुन्छ भन्ने यसको चाहिँ नि बेसिक थिम रहेको छ। यो इकोनोमिक इक्विभ्यालेन्स गर्न हामीले चाहिँ नि अघिका स्ट्यान्डर्ड फर्मुलाहरू लगाउन सक्छौँ। अब यो इक्विभ्यालेन्स लगाउने बेलामा तपाईँहरूलाई दुई चारवटा टर्मिनोलोजीहरूले अलिकति दुःख दिन सक्छ। मैले अघि अलिकति कुरा गरेको थिएँ simple interest, compound interest, nominal interest र इफेक्टिभ इन्ट्रेस्ट रेटको कुरा। त्यो कुरालाई अलिकति तपाईँले यहाँ बुझ्नुपर्छ। सबभन्दा पहिलो कुरो, तपाईँले कुन कुन टाइममा पैसा डिपोजिट गर्नुहुन्छ वा तपाईँले कुन कुन टाइममा पैसा प्राप्त गर्नुहुन्छ त्यसलाई हामीले के भन्छौँ? पेमेन्ट पिरियड भन्छौँ। तर तपाईँले डिपोजिट गरेको पैसामा ब्याजमा ब्याज कहिले दिन्छ भनेर खोज्ने टाइम पिरियडलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई भन्छौँ कम्पाउन्डिङ पिरियड। पेमेन्ट पिरियड चाहिँ डिपोजिटरसँग रिलेटेड पिरियड हो, जुन टाइममा उसले गएर डिपोजिट गर्छ। तर कम्पाउन्डिङ पिरियड चाहिँ ब्याङ्कसँग रिलेटेड इस्यु हो। ब्याङ्कले कति कति महिनामा ब्याजलाई फेरि सावामा कन्भर्ट गरेर भोलि ब्याज कमाउन योग्य बनाइदिन्छ। सो पेमेन्ट पिरियड यदि तपाईँको कम्पाउन्डिङ पिरियडभन्दा ठुलो रहेछ भने के हुन्छ र यदि पेमेन्ट पिरियड कम्पाउन्डिङ पिरियडभन्दा सानो रहेछ भने के हुन्छ, यो कन्सेप्ट अलिकति बुझ्नु जरुरी छ। धेरै हेक्टिक नलिनु होला। सिम्पल भाषामा भन्नुपर्दा तपाईँले क्वार्टरली पैसा डिपोजिट गर्न जानुभयो, तर ब्याङ्कले महिनै पछि तपाईँलाई कम्पाउन्डिङ गरेर ब्याजमा ब्याज दिन्छ। अब तपाईँले के छुट्याउनु पर्यो भने कुन कम्पाउन्डिङ पिरियड हो, कुन पेमेन्ट पिरियड हो। पेमेन्ट पिरियड ठुलो भयो कि कम्पाउन्डिङ पिरियड ठुलो भयो तपाईँले जान्नुपर्ने हो कि। सो त्यसको लागि के रहेछ त, क्वार्टरली जुन 3-3 महिनामा गएर वर्षमा 4 चोटि जम्मा गर्छौँ, त्यो क्वार्टरली पेमेन्ट पिरियड चाहिँ ब्याङ्कले महिनै पछि ब्याजमा ब्याज दिने कम्पाउन्डिङ पिरियडभन्दा ठुलो हो। यस्तो अवस्थामा हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट त्यो क्वार्टरली पेमेन्ट गर्ने पिरियडको निकाल्नु पर्ने भयो। भनेको म 3-3 महिनामा डिपोजिट गर्न जान्छु भने 3 महिनाको ब्याज कति हुन्छ मैले जान्न पाउनु पर्यो। ब्याङ्कले तपाईँलाई दिँदैन, 3-3 महिनामा यति ब्याज आउँछ भनेर भन्दैन, किनभने तपाईँ यस्तो डिपोजिटर कति धेरै हुन्छन्, कसैले क्वार्टरली डिपोजिट गर्छन्, कसैले मन्थली डिपोजिट गर्छन्, कसैले आवरली डिपोजिट गर्लान्, कसैले डेली डिपोजिट गर्लान्, कसैले with the regular 10 days interval गर्लान्, कसैले 30 डेजको इन्टरभलमा गर्लान्। सो सबैलाई यति हुन्छ है इन्ट्रेस्ट भनेर उसले भन्दैन, उसले त नोमिनल इन्ट्रेस्ट भनिदिन्छ, उसको कम्पाउन्डिङ फ्रिक्वेन्सी मन्थली है भनिदिन्छ। त्यसका आधारमा तपाईँले 3 महिनामा डिपोजिट गर्न जानु भने 3 महिनाको कम्पाउन्डिङ इन्ट्रेस्ट कति हुन्छ पर्सेन्ट निकाल्नु पर्यो। अब अर्को केस, यसलाई फ्लिप गर्नुहोस्। तपाईँ चाहिँ मन्थली डिपोजिट गर्नुहुन्छ ब्याङ्कमा, तर ब्याङ्कले 3 महिनामा एकचोटि चाहिँ ब्याजलाई सावामा कन्भर्ट गर्छ, कम्पाउन्डिङ गर्छ। त्यसो भए के गर्नुहुन्छ त भन्दा प्र्याक्टिकल्ली हेर्दा तपाईँ महिनै पछि डिपोजिट गर्नु भने त उसले 3 महिना नभए ब्याज दिया हुन्न। तर तपाईँलाई अब के चाहियो त? 3 महिना बितेको छैन, तपाईँले ब्याज पाउनु भएको छैन, तपाईँ खातामा ब्याज छैन त भन्दैन नि उसले। एक्चुअल्ली ब्याजले ब्याज कमाउन योग्य त नभए हो, तर ब्याज त छ नि। त्यसो भए यस्तो बेलामा तपाईँले के गर्नु पर्यो, मन्थली इन्ट्रेस्ट रेट कति भयो यदि कम्पाउन्डिङ क्वार्टरली छ भने, फेरि मन्थली पनि तपाईँले निकाल्नु पऱ्यो, ब्याङ्कले भन्दैन, किनभने तपाईँ जस्तो डिपोजिटर धेरैजना छन् जसको टाइम स्केल फरक छ डिपोजिट गर्दाको। सो प्र्याक्टिकल्ली डिफरेन्स बुझ्नु, ब्याङ्कले महिनै पछि कम्पाउन्डिङ गर्यो, म 3 महिनामा जाने भने उसले तिनचोटि कम्पाउन्डिङ गरिसकेका हुनेछ। ब्याङ्कमा म महिनै पछि डिपोजिट गर्छु, तर उसले 3 महिनापछि मात्रै कम्पाउन्डिङ गर्छन्। म तिनचोटि डिपोजिट गर्दा नि ब्याङ्कले इन्ट्रेस्ट कम्पाउन्डिङ गर्दै हुन्न। So these are the real scenarios. यस्तो अवस्थामा तपाईँले इफेक्टिभ इन्ट्रेस्ट र नोमिनल इन्ट्रेस्टको कुराहरू जोड्न सक्नुपर्छ। ब्याङ्कले तोकेको इन्ट्रेस्ट जहिले पनि नोमिनल हुन्छ भने हामीले प्राप्त गरेको ब्याज चाहिँ इफेक्टिभ हुन्छ। अब अर्को एउटा सानो टपिक छ, कन्टिन्युस कम्पाउन्डिङ। कहिले कहिले कम्पाउन्डिङ हुन्छ त? जस्तै monthly compounding, daily compounding, hourly compounding भनेर भन्नु भने यो चाहिँ डिस्क्रिट कम्पाउन्डिङ हो। यसमा टाइम स्केल छुट्टिएको छ, यति यति समयमा कम्पाउन्डिङ हुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। तर के थाहा छैन अहिले हामीलाई भने कन्टिन्युस कम्पाउन्डिङ भनेको कति कति टाइम पिरियडमा ब्याज प्राप्त गर्ने हो भन्ने कुरो चाहिँ छुट्याउन सकिँदैन। त्यो छुट्यायो भने त फेरि कन्टिन्युस हुँदै भएन। सो तपाईँले पैसा राख्नुभयो, विदिन माइक्रो सेकेन्ड ब्याज आयो। तपाईँले अहिले पैसा हाल्नुभयो भने आफ्टर वान सेकेन्डै ब्याज आयो। त्यस्तो भए विदिन इयर त्यस्तो कम्पाउन्डिङ कति हो कति, that is tends to infinity. So जब हामीसँग इन्फाइनाइट टाइमचोटि कम्पाउन्डिङ हुने सिस्टम बन्छ, त्यसलाई भन्छौँ continuous compounding. That means compounding time m tends to infinity छ भने फ्युचरको भ्यालु कसरी निक्लिँदो रहेछ? फ्युचर भ्यालु बराबर present into e to the power r minus n गरेर, e to the power r into n गरेर निकाल्छौँ। तर यसलाई हामीले कसरी बुझ्नु पऱ्यो भने पहिला ब्याज कति हुन्छ त भनेर तपाईँले चाहिँ इन्ट्रेस्ट, तपाईँहरूसँग क्यालकुलेटर छ? यस्तो राख्नु भएको छ? नजिकै छ? आवाज दिनुहोस् त, को कोसँग छ?
छैन सर अहिले।
ल, अर्को क्लासदेखि चाहिँ सँगै क्यालकुलेटर राख्नु होला है। तपाईँहरूले क्यालकुलेसन भेरिफाई गर्दै गर्दै मैले जाने क्यालकुलेट गर्न भन्ने चाहिँ हुनुपर्छ है। ई कसरी टाइप गर्ने, टु the power are कति हुन्छ, माइनस वान कसरी गर्ने, ब्याज कसरी आयो र फ्युचर कति हुन्छ भनेर तपाईँले चाहिँ त्यो फर्मुलाहरू अप्लाई गर्नुपर्ने हुन्छ। अहिले मैले सिम्पली यहाँ फर्मुला मात्रै भने, आज क्यालकुलेटर नभएको हुनाले। एफ बराबर P into e to the power r into n गरियो भने फ्युचर भ्यालु आउँछ। तर यो फर्मुला के को लागि हो? कन्टिन्युस कम्पाउन्डिङको लागि मात्रै। ल, अब नोमिनल र इफेक्टिभ इन्ट्रेस्ट रेटको कुरा छ। म यसलाई अर्को दिन डिल गरौँला। तपाईँहरूलाई अलिक बढी भयो होला, फर्मुलै फर्मुला, फर्मुलै फर्मुला जस्तो भयो होला। इफेक्टिभ र नोमिनल एकदमै इम्प्याक्टिभ कन्सेप्ट हो। तपाईँको माइन्डमा यो प्रपरली बस्न सकेन भने यो च्याप्टरको कुनै पनि न्युमेरिकल मिल्दैन। म अर्को दिन डिल गरौँला, त्यो दिन क्यालकुलेटर पनि सँगै राख्नु होला है त। म यो स्लाइडहरू सेयर गर्छु आजै, तपाईँहरूले भ्याइन्छ भने यो हेर्नु भए पनि हुन्छ। म अर्को दिन एक्सप्लेन गर्दा अझै बढी सजिलो गरी कम्फोर्टेबली तपाईँले बुझ्न सक्नुहुन्छ, होइन? नत्र भने अर्को दिन हामी।